नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली भिआई टेक च्यानल र म सन्दीप थापा एउटा नयाँ ट्युटोरियलका साथमा उपस्थित भएको छु। यो मेरो पहिलो ट्युटोरियल भएकाले आवश्यकता अनुसार सुझाव, सल्लाह र प्रतिक्रिया दिई थप सुधारात्मक बनाउन यहाँहरूले सघाउ पुर्याउनुहुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। आज हामीहरूले कम्प्युटरमा युजर नेम कसरी परिवर्तन गर्ने, कि कम्प्युटरमा रहेको युजर नेम हामीहरूले F2 की थिचेर डेस्कटपमा रहेको सर्टकटको मात्र युजर नेमको सर्टकटलाई सर्टकट नेम मात्र चेन्ज गर्न सक्छौँ, तर वास्तवमा कम्प्युटरबाट युजर नेम परिवर्तन गर्नका निम्ति केही अन्य प्रोसेसहरू चाल्नुपर्ने हुन्छ, त्यो प्रक्रिया जान्नेछौँ। कम्प्युटरमा पासवर्ड कसरी लगाउने, कम्प्युटरमा पासवर्ड लगाउनाले अनाधिकृत व्यक्तिहरूको पहुँच कम्प्युटर समक्ष पुर्याउनबाट हामीहरू रोक्न सक्नेछौँ र हामीहरूले चाहेका मान्छेहरू मात्र त्यहाँसम्म छिर्न सक्नेछन्, हामीहरूले उनीहरूलाई पासवर्ड उपलब्ध गरायौँ भने। यसका निम्ति हामीहरूले कम्प्युटरमा पासवर्ड सिर्जना गर्नुपर्ने हुन्छ। बेला बेलामा पासवर्ड परिवर्तन पनि गरिरहनु पर्ने हुन्छ। पासवर्ड कसरी चेन्ज गर्ने त, अनि पासवर्डलाई कम्प्युटरबाट कसरी रिमुभ गर्ने अथवा हटाउने, यी विषयहरूमा आज हामीहरूले जान्ने प्रयास गर्नेछौँ। म तपाईँहरूलाई यी विषयहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछु। यो भिडियो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले तपाईँहरूलाई पनि फाइदा पुर्याउनेछ भने हामीहरूलाई अझ थप ट्युटोरियल निर्माण गर्नका निम्ति हौसला प्रदान गर्नेछ। आउनुहोस् कार्यक्रमतर्फै लागौँ। Let's get started. कम्प्युटरमा युजर नेम परिवर्तन गर्न, पासवर्ड लगाउन वा पासवर्ड परिवर्तन गर्नका निम्ति सर्वप्रथम हामीहरू स्टार्ट बटनमा जानुपर्ने हुन्छ। यो कम्प्युटर र ल्यापटपको निम्ति एउटै प्रोसेस रहेको छ। स्टार्ट बटन अथवा विन्डोज की प्रेस गर्नुहोस् अनि यहाँ तपाईँले CONTROL control type गर्नुहोस्।
Start window, Windows, link, L, Control panel, desktop app 1 of 10.
त्यसपछि कन्ट्रोल Panel भनेर आउनेछ र त्यहाँ इन्टर गर्नुहोस्, अथवा तपाईँले यहाँ डेस्कटपमा control panel रहेको हुन्छ, त्यो आइकनमा enter गर्नुहोस्
O, desktop list. C control panel, control panel, search. System, mute, mute, uninstall,
अनि ट्याब कीको प्रयोग गरेर तपाईँ
User accounts link, change user account settings and password.
user accounts, change user account setting and पासवर्डमा जानुहोस्, त्यहाँ इन्टर गर्नुहोस्।
User accounts link.
अब तपाईँ फेरि ट्याब कीको प्रयोग गरेर Change account टाइपमा जानुहोस् र त्यहाँ इन्टर गर्नुहोस्।
Change account type. List of users list.
अब यहाँ तपाईँले लिस्ट अफ युजर्स भन्ने भेट्नुहुनेछ।
Nepal.
यहाँ नेपाल रहेको छ, यहाँ युजर, मेरो यहाँ युजर नेम रहेको छ नेपाल। अब मैले यसलाई चेन्ज गर्दैछु र सन्दीप बनाउँदैछु। यसलाई युजरको नेम चेन्ज गर्नको निम्ति यो युजरको नेम रहेको छ जुन, त्यसलाई चाहिँ हामीले इन्टर गर्दैछौँ। जस्तै यहाँ
Add a new user. List of users list. Nepal local account administrator button.
Nepal local account administrator button भन्दैछ, यहाँ इन्टर गरौँ।
Change the account name link.
अब यहाँ change the account name link आएको छ।
Create a change the account.
यहाँ तपाईँले सुरुमै भेट्नुहुनेछ। यदि भेट्नुभयो भने ट्याब कीको प्रेस गर्दै गइसकेपछि change the account name link यहाँ आउनेछ, इन्टर गर्नुहोस्।
New account name.
अब New account name यहाँ म टाइप गर्दैछु। यहाँ SANDEEP, तपाईँले आफ्नो युजरको नेम टाइप गर्नुहोस् अनि Tab कीको प्रयोग गरेर चेन्ज नेम बटनमा जानुहोस् र space bar press गर्नुहोस्।
S A N D E E P. Change name button. Space press change the account name link.
अब यहाँ नेम चेन्ज भइसकेको छ। हेरौँ, फेरि Control प्यानलमा
Desktop list. Space white control panel.
गएर
Programs uninstall user change account user accounts link change user account settings and password.
Change account and पासवर्डमा गएर
User accounts change account type link user account change account type link.
change Account टाइपमा यहाँ हेरौँ,
List of users list Sandeep local account administrator.
अघि नै नेपाल थियो, अहिले सन्दीप भएको छ। यसरी युजर एकाउन्टको नेम, युजर नेम परिवर्तन गर्न सक्छौँ भने अब हामीहरूले पासवर्ड लगाउनको निम्ति कम्प्युटरमा अथवा ल्यापटपमा कन्ट्रोल प्यानलमा जानुहोस् अनि यहाँसम्म जहाँ म अहिले छु त्यहाँसम्म आउनुहोस्, यानि कि युजर लोकल एडमिनिस्ट्रेसनसम्म।
Add a new user. List of users list Sandeep local account administrator button.
यहाँ Sandeep local account administrator button भनेको छ। यहाँ लिस्ट अफ युजर देखाएको छ, यहाँ इन्टर गर्नुहोस्।
Change the
यहाँ सुरुमा चेन्ज नेम युजर नेम भनेको थियो भने अब ट्याब कीको प्रयोग गरेर हामी Create a पासवर्डमा जाँदैछौँ।
create a password link. Space new password.
यहाँ Space bar press गरौँ। यदि तपाईँ यो कम्प्युटरमा नयाँ पासवर्ड राख्दै हुनुहुन्छ भने यहाँ न्यू पासवर्ड आउनेछ र यहाँ नयाँ पासवर्ड हानौँ। यहाँ जस्तो मैले हानेको छु। आफ्नो पासवर्ड अत्यन्त ख्याल गरेर राख्नुहोला र सम्झिनुहोला र आफूले सम्झिन सक्ने, अरूले अनुमान गर्न नसक्ने पासवर्ड राख्नुभयो भने त्यो लाभदायी हुने गर्छ। यहाँ मैले NEPALI Nepali भनेर यहाँ पासवर्ड राखेको छु।
Star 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 star.
अब ट्याब की प्रयोग गर्दै जाँदा यहाँ कन्फर्म भनेको छ, Confirm new password.
Confirm new password edit protect. Confirm new password.
यहाँ तपाईँले न्यू पासवर्डमा जे कुरा टाइप गर्नुभएको थियो यहाँ पनि कन्फर्म न्यू पासवर्डमा पनि त्यही कुरा टाइप गर्नुहोला, NEPALI Nepali.
Star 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 star.
याद गर्नुहोस्, तपाईँले टाइप गरेको पासवर्ड अत्यन्त तपाईँले सम्झनै पर्ने खालको हुनुपर्नेछ। अनि यहाँ क्याप्स लक अन भएका र अफ भएका कुराहरूलाई पनि ख्याल गर्नुहोला कि क्यापिटल र स्मल लेटरको पनि यहाँ प्रभाव रहन्छ पासवर्डमा। अनि ट्याब कीको प्रेस गरौँ।
Type a password hint.
यहाँ पासवर्ड हिन्ट भनेको छ। पासवर्ड हिन्टले के काम गर्छ भने यदि तपाईँ भर्खर कम्प्युटर खोल्दै हुनुहुन्छ तर तपाईँले त्यहाँ पासवर्ड हान्दै हुनुहुन्छ, पासवर्ड मिलेन भने सेकेन्डचोटि पासवर्ड हान्ने क्रममा चाहिँ यहाँ पासवर्ड हिन्टमा लेखिएका कुराहरू तपाईँको ल्यापटप अथवा कम्प्युटरको स्क्रिनमा देखा पर्दछ। पासवर्ड हिन्ट यहाँ मैले राख्दैछु,
N O space A I N T dot space T R Y space A G A I N.
No hint try again.
No hint. Try again. Confirm. Type a password hint edit. Selected no hint. Try. Confirm new password edit.
यहाँ कन्फर्म न्यू पासवर्डमा तपाईँले password हानिसकेपछि यहाँ जुन पास
Stop star. Type a No hint. Try again.
मैले भनेको थिएँ कि यहाँ पासवर्ड हिन्ट पनि राख्न मिल्नेछ। पासवर्ड हिन्ट राखिसकेपछि ट्याब की प्रयोग गरौँ।
Create password button.
अब यहाँ क्रिएट पासवर्ड बटन छ, इन्टर गरौँ। अब हाम्रो कम्प्युटरमा पासवर्ड लागेको छ, हेर्न सक्छौँ।
Change the account name link.
एकचोटि कम्प्युटरलाई वार्म बुट मार्फत कि अल्ट, माफ गर्नुहोला, अल्ट कन्ट्रोल र डेल की थिचेर अनि
Secure desktop. Windows. Secure desktop.
यहाँ पासवर्ड मागेको छ।
Windows sign star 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 star.
मैले यहाँ अघि नै राखेको पासवर्ड राखेँ अनि इन्टर गरेँ।
Desktop list. Control panel 11 of 21.
यसरी हामीले कम्प्युटरमा पासवर्ड राख्न सक्छौँ। अब पासवर्ड हटाउनु पर्यो भने के गर्ने?
C.
फेरि कन्ट्रोल प्यानलमा जानुहोस् अनि
Light control panel 11. Control panel search box. Zipper sync backup address. Check complete added a program uninstall a pro user accounts link change user account.
user एकाउन्टमा जानुहोस्,
User accounts link change user accounts.
Change user account and पासवर्डमा, अनि Change एकाउन्टमा टाइपमा जानुहोस् अनि ट्याब कीको यो तपाईँको एकाउन्टको नेममा जानुहोस् अनि Change the पासवर्डमा जानुहोस्।
Change account type. List of users list. Samsung local account. Change the password link. Current password edit protected. Link.
अब तपाईँले यहाँ पासवर्ड राखिसकेपछि यहाँ करेन्ट पासवर्ड भन्ने छ। अहिलेको पासवर्ड के हो?
Stop stop star.
मेरो नेपाली रहेको छ, तपाईँको जे छ त्यही टाइप गर्नुहोस्।
New password edit protect.
अब यहाँ न्यू पासवर्ड भनेको छ। यदि तपाईँले पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ नयाँ पासवर्ड हान्न सक्नुहुन्छ। यदि चाहनु हुँदैन र पासवर्ड रिमुभ गर्न चाहनुहुन्छ, हटाउन चाहनुहुन्छ भने न्यू पासवर्डमा खाली राख्नुहोस्, Confirm पासवर्डमा पनि खाली राख्नुहोस् अनि पासवर्ड हिन्टमा पनि खाली राख्नुहोस् र चेन्ज पासवर्ड बटनमा space bar Press गर्नुहोस्।
Confirm. Type a password hint edit link. Change password button. Space pressed. Change the account name link.
अब यहाँ तपाईँको कम्प्युटरमा बाट फेरि पासवर्ड रिमुभ भइसकेको छ।
Desktop list control panel 11 of 21.
हेरौँ,
Secure desktop. Windows default lock screen window lock screen lock screen.
यहाँ लक स्क्रिन Enter गरौँ। यी कम्प्युटरको विन्डोज खुलेको छ र पासवर्ड हान्ने ठाउँ यहाँ देखाएन। यसरी यहाँ मेरो यहाँ एनभिडिएमा
Desktop list control panel 11 of 21. Control panel task unknown.
problem थियो, अहिले भयो। र यसरी हामीहरूले कम्प्युटरमा पासवर्ड राख्न, कम्प्युटरमा को User name परिवर्तन गर्न, पासवर्ड परिवर्तन गर्न र पासवर्ड हटाउन सक्छौँ।
Unknown. Recording. List video file.
आजको भिडियो तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। हाम्रो channel Nepali VI tech channel subscribe गर्न नभुल्नुहोला। आजको श्रृङ्खलाबाट म सन्दीप थापा ओजेलिन्छु। नमस्कार।
Recording. Row 1